Welcome back guys, new भ्लगमा।
बोले भाइ, अब के बोले?
भ्लगमा।
के जथाभावी बोले?
अनि अहिले चाहिँ ल यो पनि नाङ्गुते। ओइ साँच्चै यता त दह्रो पाके रहेछ गाइज, खाना आउनु है हाम्रोमा। यी आमामामा साँच्चै पाक्नै आँटेको छ क्या हो पुरै। ओइ यता यताको त ल यार, छ्या यार, मैले त चप्पल पनि धेरै नटिपै। यहाँ हामी सब्सक्राइबर खोइ मलाई पनि दे त, then मलाई पनि Then, then एउटा त्यो then,
खाने। त्यत त्यत। ए ए यहाँ छ यी।
त्यो दुइटा न, त्यो then, एउटा then त्यो, हे त्यो then, त्यो then, त्यो then, ए then, त्यो then, ए then, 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 यो then, होस् कि अनि त्यो then त मलाई, त्यो दे त, Then, they, अह Then they, यो राम्रो थियो क्या।
ए टिपेर दिन्छु। ए मालदार ए दिदी। ए नाङ्गे। ए हुँदैन यो। बरु म अर्को टिपेर दिन्छु त। यहाँ पनि रातो छ।
अह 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 नट आया, ता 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 ता।
रातै दिन्छु। ए रातै।
झन्डै यो बुट्टी मेरो खुट्टामा छिरो।
अच्छा।
बुटी अनि के के थियो?
बाबाजीको बुट्टी तँलाई भन्छु दे भन्छु, यो चप्पल पनि लगाएको छैन क्या, then यो सबै नटिप्न,
ए यहाँ टिपिरहेको
यो त तेरो जत्रै दाना रहेछ त। छ्या भाइ यस्तो नगर न, त्यो then मलाई, छोडिदे भाइ, नदे नि त, यी ठुलो मैले पाएँ।
ए हुँदैन। ए जतिसुकै ठुला खाए पनि हुन्छ।
ए तर यसलाई धुनु पर्यो नि त, छोड्दे छोड्दे छोड्दे, कलपेल त तैँले मलाई नदिने होइन साला हरामी, तँलाई दिनुपर्छ भनेर
ए कल पनि घचाक घचाक हुन्छ।
कल बिग्रेर भइहाल्छ नि घचा घच्याक। खोइ तेरो देखा त कत्रो छ त्यसमा, देखा त, हेर मेरै ठुलो छ, देखिस् न।
अब ठुलो मान्छेको ठुलै त हुन्छ।
कहना क्या चाहते हो? ल मतलब फल भनेको यो खाने फल मिठो रहेछ। आज क्या यस्तो के भयो भने नि, मलाई आज भोकै लागेको छैन हौ, के भयो के भयो होइन, पुरा घरमा बस्यो बसेको बस्यो भयो। अनि बिहान आफैले खानासाना बनाएँ, अनि खानासाना बनाउँदा त के हो, ओहो उता पसलतिर घरमै छ चक्लेट खान हिँड क्या। अनि खोइ भाइ छैन त? ए कता कता को को सब मान्छे कता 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 हुन्छ होइन, पसल गएर चक्लेट खानु पऱ्यो, अनि हल्का भोकसोक लाग्ने हो कि के हो। अनि त्यहाँदेखि कस्तो क्या आफै पकाउँदा त मनै लागेन हौ आज खाना। मम्मी सधैँ म अलिक दिनदेखि मै बनाइरहेको छु, अनि मै सबैजना काममा जानुहुन्छ नि त, त्यही भएर अब पसल गएर टक्कसँग कुन चक्लेट खान्छु त्यसपछि चक्लेट खाएर लाग्नु पऱ्यो होइन। कहिले आउँदिनँ यसरी, मतलब आउन त आउँछ होइन, भ्लग गर्दै चाहिँ आउँदैन होइन, प्रायः जसो अब यतै यतै घरतिरै घरतिरै गयो। अनि अङ्कल के हो कलाकार के के बनाउनु हुँदैछ, के गर्दै हुनुहुन्छ, एकदम डेन्ट पेन्ट सेन्ट के के गर्दै हुनुहुन्छ त? आफू नै मिस्त्री परियो है, पसल पनि पसले पनि आफै, सब्जी पनि आफै, के गर्नु है। मेरो पनि पङ्खा बिग्रेको थियो अङ्कल।
लिएर रिपेयरिङ भइहाल्छ।
ए मेरो पनि त्यही त पङ्खा बिग्रेर तनाव छ, रातभरि गर्मी लाग्छ, चक्लेट खानु पर्यो अङ्कल।
बिहा गर्नेहरूको खान्छ हो।
बिहे गऱ्यो भने के चक्लेट खानु पाउँदैन?
तिमीभन्दा कान्छो जेठो सुरेशहरू अनि छोरा जन्माउनु आँट्यो।
कान्छे हो नि। अनि छोरा जन्म के, अनि बिहे गऱ्यो भने के दुध खान पाइन्छ त?
पाइन्छ नि।
लाउनु त उता पसल। यो गाइज केक है, यो यस्तो केक हुन्छ नि, यो कागजको यो पनि ननिक्लिने हुन्छ। यो चाहिँ के हो अङ्कल?
त्यस्तै हो।
चक्लेट।
आज जङ्गल घाँस काट्ने गएको छु। के गर्नु त मलाई अब चल्दैन मेरोमा। अस्ति ल्याएको 12वटा अलग्गै छ, 12वटा चामल लिएर आएको अलग्गै छ, चल्दैन कि मेरो अहिले।
मैले चाहिँ गाइज है चक्लेट लिएँ होइन, यो चक्लेट भयो होइन, चक्लेट लिएँ। अब चक्लेट खाँदै कामतिर पनि लाग्नु पऱ्यो होइन, काम पनि गर्नु पऱ्यो नि त। चक्लेट खाएर पावर। आज म खाना पनि खाएको छैन। ओहो my God यार, अस्ति कस्तो थियो घर होइन, बबाल। त्यहाँ फेरि मान्छे नुहाइरहेको छ। अब भन्छ होइन मैतिर यस्तो देखायो भनेर, अनि म अब सिधै उता फर्केर लागिदिनु पऱ्यो होइन। अहिले फेरि काण्डै काण्ड मचिरहेको छ होइन, पुरै यता काण्ड उता काण्ड हुन्छ एकदम। के छ बुनु, मेरो बिग फ्यान होइन तिमी? आऊ मेरो बिग फ्यानलाई एउटा चक्लेट। कहाँ हिँडेको? ल चक्लेट खाऊ, घाम छ। यही हो बाख्रा। ए अनि अब त्यही हो गाइज होइन, काण्डै काण्ड काण्डै काण्ड हुन्छ होइन। अब अहिले एकदम न्युज बबाल न्युज भनेको के भइरहेको छ भने त्यो के त्यो नवीन र दिव्याको होइन। अब कसले के भन्छ कसले के भन्छ होइन, तिनीहरूको ब्रेकअप भयो नि त। ब्रेकअप भएको हो कि के भएको हो, मलाई चाहिँ अब के लाग्छ भने के भन्नु है, अर्काको त्यसमा होइन सबले अब थाहा पाएकै कुरो हो। अनि एउटा चाहिँ फेरि त्यो गिबिना के भन्छ हौ, थाहा छ, नामै मलाई त्यति याद हुँदैन क्या। अब नर्स र डक्टर होइन, हुन त दुइटै समाजसेवीकै मान्छेहरू होइन, दुइटै सेवा गर्ने नै हो होइन। अब उसले पनि मानव सेवा गरिरहेको छ र अर्कोले पनि मानव सेवा नै गरिरहेको छ। अब किनभने दुइटै बिच खतरा कन्ट्रोभर्सी भयो क्या। अब कसलाई राम्रो भन्ने र कसलाई नराम्रो भन्ने, मलाई त दुइटै मानव सेवा अब भइहाल्छ नि कहिलेकाहीँ तलमाथि, दुइटै एक आपसमा नम्र भएर बोलेको भए सायद यस्तो हुँदैन थियो। अहिले त जो पनि मै ठुलो हो, मेरै पेसा ठुलो हो भन्छ नि त। त्यो होइन, आफ्नै सान हुन्छ क्या, आफ्नो पेसाको आफ्नै सान हुन्छ। किनभने अब युट्युबरहरूले पनि होइन, अब ठुलो ठुलो युट्युबरहरू यताउति छ भने ए मै ठुलो भन्छ। हुक्का मुला, यो हेर्नु त खानेपानीको पाइप हालेको अरे, यस्तो के हालेको यो सब बजेट यसो खानको लागि है हाम्रो यो रोडमा हालेको रहेछ। यो के हो खानेपानी, यो कलको पाइप जस्तो छ, हर्क साम्बाङले यस्तै लगाएको छ। यो भिडियो चाहिँ हर्क साम्बाङ नजिक पुगोस् क्या। खानेपानीको पाइप यस्तो हाम्रो गाउँतिर कलको पाइप जस्तो यस्तो हुन्छ, कलको पाइप पुरा बिछिदिएको छ यार खानेपानीको पाइप भनेर। अब ठुलो ठुलो पो पाइप 6 इन्ची 7 इन्चको पाइपहरू हाल्नुपर्छ नि। जहाँ अब यार त्यो हामीले कलमा धसाउने पाइप पो हाल्दो रहेछ। अनि सब बजेट यहाँको नेता त्यस्तै त्यस्तै मान्छे, त्यही भएर मलाई भोट सोट यो दिन मन लाग्दैन क्या। खानेपानीको विकास गरे यता यता सबतिर बिछ्याएको रहेछ क्या। त्यो मुला कल गारेर पाइपबाट कति पानी आउँछ, त्योभन्दा त मान्छेको कलबाट बढी पानी आउँछ यार। यहाँका नेताहरूको पनि दिमाग चल्दो रहेछ, बजेट कहाँ लुकाउनु होइन, कसरी धनी बन्नु। इमान्दार मान्छे हर्क साम्बाङ जस्तो इमान्दार मान्छे भए पो ल हामीले पैसा सेभ गर्नुपर्छ होइन। यसरी जनताको खुसीको लागि ठुलो ठुलो होइन, यहाँ के कम हेर्नु त घरहरू कति छ होइन। यिनीहरूले के त्यत्रो पाइपबाट होइन पानी लिँदाखेरि कसको घरमा कति आउँछ क्या, यति यति पानी आएको जस्तो ठेलाउन जस्तो साला सब पैसा खाएको रहेछ। पाइप बिछ्याएको रहेछ यता यता पनि सबतिर बिछ्याएको रहेछ क्या अहिले। तर के खालको माछालाई पानी खाने कलको पाइप बिछ्याएको रहेछ। आइसके खोला होइन, अनि त्यो बत्ती क्या कस्तो सरकारी बत्तीहरू बलिरहेको थियो, तर पानी यति यति रहेछ। मम्मी उता झन् त्यहाँ त झन् ठुलो पानी रहेछ त मम्मी। अनि मेरो त यस्तो च्यात्तेको पेन्ट लगाएर आएको छु, योभन्दा माथि सर्दै सर्दैन, यो त सबै भिज्ने भयो मेरो, त्यसमा सबै भिज्ने भयो। यहीँ भिजिसक्यो यति यतिमै। यहाँ ए योभन्दा मेरो माथि पेन्टै जाँदैन, यहाँ झन् घुँडा घुँडा छु, यति भइहाल्यो, भिजिहाल्छ नि। पेन्ट यस्तो छ, यति पो छिरिहाल्यो रहेछ। खोला मै चक्लेट खानुहुन्छ? चक्लेट मैले ल्याएको छु, चक्लेट मैले किनेर ल्याएको। चक्लेट खानु, चक्लेट खानु, स्वस्थ रहनु, व्यस्त रहनु। आमामा है गाइज है, मौसम हेर्नु न, मौसम कस्तो छ यहाँ हेर्नु त, पुरा यार पानी पर्ला जस्तो छ है पुरा। हाम्रो त नोक्सानी हुन्छ क्या हो आज पनि यार।
यस्तो मौसम छ, अब जे भए पनि अब हतार हतार गर्दा घरतिर जानु पऱ्यो। अनि तपाईँहरूलाई चाहिँ भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु। अनि के भन्नु त्यही हो, कमेन्ट समेन्ट गरिदिनु, सेयर गरिदिनु। ल बाई बाई, नेक्स्ट भिडियोमा भेट्नुपर्छ गाइज।